व्यवस्थापन समितिका अध्यक्ष आदरणीय देवेन्द्र प्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दछु। शान्ति ढकाल रेग्मीज्यूलाई अनुरोध गर्दछु। माला लगाइदिनको निम्ति प्रधान अध्यापक मुक्ति प्रसाद रेग्मीज्यूलाई अनुरोध गर्दछु। सहजीकरण गरिदिनको निम्ति सम्झना गुरुङ र अन्जिता नेपाली मिस म्याडमलाई अनुरोध गर्दछु। व्यवस्थापन समितिका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री, आजका प्रमुख अतिथि आदर गर्दछु। त्यसै गरी विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय तुलसीराम रेग्मीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी पुतली बजार नगरपालिकाका उपप्रमुख आदरणीय देवी अर्यालज्यूलाई अनुरोध गर्दछु।
आदरणीय महानुभावहरू, स्याङ्जा बजारको मुटुमा रहेको यो त्रिभुवन आदर्श माध्यमिक विद्यालय 2015 सालमा स्थापित भयो। यसमा सुरुवाती अवस्थादेखि काजीमान श्रेष्ठ, हिरामान श्रेष्ठ, उमादत्त उपाध्याय, महेश कुमार श्रेष्ठ, चन्द्रमणि पौडेल, गोपालमान श्रेष्ठ, आनन्द प्रसाद श्रेष्ठ, जयप्रसाद पौडेल, विश्वप्रेम अधिकारी, बुद्धि प्रसाद पोखरेल, तुलसी गिरी, अग्नि भण्डारी, निर्मल कुमार शेरचन, उत्तम प्रसाद श्रेष्ठ हुँदै हाल देवेन्द्र प्रसाद गुरुङ यो विद्यालयको विद्यालय व्यवस्थापन समितिमा पदासीन हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। त्यो समयमा उहाँहरूले विद्यालयलाई ठुलो योगदान पुर्याउनु भएको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, मैले सम्झनै पर्छ, यस विद्यालयमा प्रधान अध्यापकको रूपमा सबैभन्दा पहिला शेखर प्रधान, ओमकार सैजू, यो बीचमा जुन 21 साल र 15 सालको ग्यापमा उहाँहरू दुईजनाले प्रधान अध्यापकको भूमिका निर्वाह गर्नुभएको कुरा हामीले अग्रजबाट सुन्न पाइन्छ। यो बीचमा त्यस पछाडि केदार शर्मा ढकाल, बुद्धि प्रसाद पोखरेल, रामकरण चौधरी, भुवन बहादुर पौडेल छेत्री, जीवलाल काफले हुँदै अहिले यो प्रधान अध्यापकको भूमिकामा 2072 साल वैशाख 29 गतेबाट निरन्तर रूपमा काम गरिरहेको छु। तपाईहरूको माया, तपाईहरूको प्रेरणा, तपाईहरूको सद्भाव र तपाईहरूले गरेको विद्यालयप्रति देखाएको जुन माया छ, त्यसले गर्दा आज विद्यालयलाई एउटा जिल्लाको नमुना विद्यालयको रूपमा हामीले यहाँ स्थापित गरिरहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, जुन बेला 72 साल वैशाख 29 गते दोस्रो भुइँचालो भयो, त्यही दिन शिक्षक साथीहरूले मलाई प्रधान अध्यापकको रूपमा कुर्सीमा राख्नुभयो। आदरणीय तुलसी गिरी सरले प्रधान अध्यापक, मुक्ति रेग्मी सहायक प्रधान अध्यापक, प्रेम नारायण पौडेल भनेर एक महिना पहिले नै उहाँले हाम्रो निर्णय गरिदिनु भएको थियो। त्यस अनुसार अहिलेसम्म हामी चलिरहेका छौँ। उहाँप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको यो अवसरमा मैले यो विद्यालयलाई अगाडि बढाउनको लागि हामी माझ नरहनुभएका अग्रज प्रधान अध्यापकहरू, अग्रज विद्यालय व्यवस्थापन समितिका सदस्य अध्यक्षज्यूहरूप्रति पनि स्मरण गर्न चाहन्छु, समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूले देखाएको जुन बाटो, जुन मार्गदर्शन छ, त्यसको आधारमा म आफू अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, आज यो विद्यालयले 66औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदै गर्दा हामीलाई धेरै सहयोगी मनका धनीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरिकन यो विद्यालयमा जब 2072 सालमा मलाई प्रधान अध्यापकको रूपमा यहाँले जिम्मेवारी दिनुभयो, त्यसबाट स्कुललाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने ध्येयका साथ यो हाम्रो जम्बो टिमलाई लिएर अगाडि बढिरहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, हाम्रो आजको यस कार्यक्रममा सयौं थुङ्गा फुलले सजिएको बगैँचा जस्तै हाम्रो विद्यालयको गहनाका स्वरूप विद्यार्थीहरूले विभिन्न क्रियाकलाप प्रस्तुत गरेर आफूभित्र भएका क्षमताहरूलाई प्रस्तुत गर्नेछन्। आशा छ हामी जस्ता बालबालिकाले गरेका कोसिस हजुरहरूले पक्कै पनि मन पराइदिनुहुनेछ। आजको यस कार्यक्रममा यदि कुनै त्रुटि हुन गएमा हामीलाई साना बालबालिका सम्झेर माफ गरिदिनुहोला। कार्यक्रमको सुधारका लागि अन्त्यमा केही सुझाव भए अवश्य पनि दिनुहुन्छ भन्ने आशा गरेकी छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
Class 8. It's a true privilege to welcome you all into this special occasion as we celebrate our school's 66th anniversary and honor the valuable role of parents play in the lives of our students. A heartfelt thank you to our principal, Mr. Mukti Prasad Regmi, for your visionary leadership and to our dedicated teachers for shaping the minds of tomorrow. To our parents, we are deeply grateful for your unwavering support and active involvement on your children's education. This day is a reflection of unity, progress, and the strong bond we all share as a school family. Let us celebrate this occasion with joy, gratitude, and pride. Once again, I extend my heartfelt welcome to all of you. Thank you for being here and making this event so meaningful. Enjoy the program. Thank you, all of you.
अगाडि बढ्नुपर्ने भएको हुनाले मैले यो आर्थिक वर्ष 2080-81 को आम्दानी तथा भुक्तानी विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामीलाई अनुदान निकासा आयतर्फ 2,71,64,145 रुपियाँ 25 पैसा प्राप्त भएको थियो। तलब भत्ता निकासामा 1,83,22,284 रुपियाँ, राष्ट्रिय परीक्षा बोर्डबाट 1,12,713 रुपियाँ, विद्यालय सुधार योजनाको लागि 20,000 रुपियाँ, सामाजिक लेखा परीक्षण अनुदान 15,000 रुपियाँ, मसलन्दा तथा स्टेसनरी 30,000 रुपियाँ, इन्टरनेट सेवा 12,000 रुपियाँ, रियल प्लान परीक्षा मूल्याङ्कन निकासा 13,000 रुपियाँ, छात्रवृत्ति 1,23,600 रुपियाँ, पाठ्यपुस्तक 58,858 5,88,156 रुपियाँ 25 पैसा, पाठ्यपुस्तक 11-12 को 1,54,424 रुपियाँ, दिवा खाजा अनुदान 11,10,775 रुपियाँ, पिसिएफ नन सेलरी 2,90,350 रुपियाँ, पोर्टफोलियो निर्माण 7,800 रुपियाँ, इन्जिनियरिङ छात्रवृत्ति निकासा पुतली बजार 3,50,000, नमुना विद्यालय भौतिक अनुदान 6,44,260 रुपियाँ, नमुना विद्यालय शैक्षिक व्यवस्थापन अनुदान 25,71,544 रुपियाँ, लिफ्टिङ खानेपानी निकासा 7,93,558 रुपियाँ, सेनिटरी प्याड 6,05,000 रुपियाँ, टोटल स्टेसन 6,89,500 रुपियाँ, कम्प्युटर निकासा वडा नम्बर 1 पुतली बजार नगरपालिका 2,39,181 रुपियाँ, राष्ट्रपति रनिङ सिल निकासा 4,50,000 रुपियाँ, विविध विज्ञापन तथा ठेक्का आह्वान 12,000 रुपियाँ, आन्तरिक आम्दानीतर्फ हामीलाई 95,115 रुपियाँ 97 पैसा भएको जानकारी गराउन चाहन्छु। जसमध्ये महायज्ञबाट छुट उठेको 51,155 रुपियाँ, चन्दा सहयोग 1,75,839 रुपियाँ, खेत तथा जग्गा र क्यान्टिन भाडा 2,46,000 रुपियाँ, अभिभावक सहयोग 85,04,852 रुपियाँ, पुस्तकालय शुल्क 77,000 रुपियाँ, विज्ञापन आवेदन 3,000 रुपियाँ, प्रमाणपत्र शुल्क 6,51,700 रुपियाँ, परिचय पत्र शुल्क 82,82,600 रुपियाँ, परीक्षा शुल्क 22,39,085 रुपियाँ, प्रयोगशाला शुल्क 2,44,225 रुपियाँ, मर्मत सुधार आय 21,77,913 रुपियाँ, रजिस्ट्रेसन 2,59,400 रुपियाँ, सिफारिस 4,500 रुपियाँ, यातायात 21,22,700 रुपियाँ, टाई बेल्ट 49,270 रुपियाँ, कबाडी सामान बिक्री 7,900 रुपियाँ, मर्मत आय 8,000 रुपियाँ, विविधमा 91,300 रुपियाँ, बैंक ब्याज तथा विविध 78,676 रुपियाँ 47 पैसा, गत बैंक तथा नगद मौद्दात 1,28,74,626 रुपियाँ 72 पैसा, जुन कि अक्षय कोष हाम्रो मौद्दात 10,65,004 रुपियाँ 44 पैसा र बैंक मौद्दात 1,18,09,622 रुपियाँ 28 पैसा रहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो हेर्दै गर्दा कुल हाम्रो आम्दानी भनेको 5,71,33,887 रुपियाँ 94 पैसा भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब यसको व्ययतर्फ तलब भत्ता निकासा 1,76,94,882 रुपियाँ 81 पैसा, तलब भत्ता बिहानी तथा निजी स्रोत 1,11,17,661 रुपियाँ, कसम कोष 30,52,375 रुपियाँ, नागरिक लगानी कोष 21,10,747 रुपियाँ, मूल्य अभिवृद्धि कर 2,53,434 रुपियाँ 69 पैसा, सामाजिक सुरक्षा कर 2,25,177 रुपियाँ 87 पैसा, पारिश्रमिक कर 9,52,046 रुपियाँ 38 पैसा, अग्रिम कर 1,46,00,631 रुपियाँ, नमुना शैक्षिक भ्रमण अवलोकनमा 2,50,000 रुपियाँ, नमुना शिक्षक तालिममा 45,547 रुपियाँ 50 पैसा, लेखा परीक्षण खर्च 1,13,350 रुपियाँ, सामाजिक परीक्षण खर्च 11,900 रुपियाँ, निशुल्क पाठ्यपुस्तक वितरण 5,88,167 रुपियाँ, छात्रवृत्ति वितरण 1,93,600 रुपियाँ, वार्षिक उत्सव समारोह 94,350 रुपियाँ, परीक्षा तथा रजिस्ट्रेसन 13,31,425 रुपियाँ 11 पैसा, बस खरिद तथा पास 7,55,250 रुपियाँ, विज्ञापन तथा प्रचार प्रसार खर्च 19,386 रुपियाँ, निर्माण तथा मर्मत सम्भार 1,54,793 रुपियाँ, सरसफाई 39,443 रुपियाँ, दिवा खाजा बालबालिका 12,36,305 रुपियाँ, खाजा खाना तथा अतिथि सत्कार 4,82,414 रुपियाँ 25 पैसा छ। हामीले विद्यालयमा गर्ने विभिन्न वार्षिक उत्सव, विदाई कार्यक्रम, भर्ना कार्यक्रम, भर्ना प्रचार प्रसार, परीक्षा, तालिम, बैठक, सफ्टवेयरको मान्छे हामीले झन्डै एक महिना जति पाल्यौँ। यसै उत्कृष्ट नतिजाको कार्यक्रम गर्दा staff meeting, SMC meeting, PTA meeting, लेखा परीक्षण लगायतका खर्चहरू यहाँ चाहिँ जोडियो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, सभा समारोह तथा विविध कार्यक्रममा 32,207 रुपियाँ, मसलन्द छपाई तथा स्टेसनरी सामग्रीमा 5,42,657 रुपियाँ, इन्धन खर्च 15,95,249 रुपियाँ 96 पैसा, गाडी मर्मत 5,65,595 रुपियाँ, गाडी बिमा नवीकरण तथा कर 1,85,052 रुपियाँ, दैनिक भ्रमण भत्ता यातायात 89,260 रुपियाँ। पुस्तकालयमा पुस्तक खरिद गर्दा 90,574 रुपियाँ, टेलिफोन इन्टरनेटलाई 23,500 रुपियाँ, विद्युत महसुल 1,45,187 रुपियाँ, खानेपानी दस्तुर 6 लाख रुपियाँ, पुरस्कार तथा शैक्षिक सामग्री 1,04,611 रुपियाँ, अनुगमन मूल्याङ्कन तथा ड्रोइङ डिजाइन खर्च 46,691 रुपियाँ, परिचय पत्र 92,995 रुपियाँ, टाइबेल 25,336 रुपियाँ, बैंक रेणु दस्तुर 600 रुपियाँ, रङ रोगन तथा पर्दा कार्पेट 1,01,733 रुपियाँ, कम्प्युटर टोनर रिफिल खरिद मर्मतमा 65,071 रुपियाँ, प्रयोगशाला खर्च 1,89,605 रुपियाँ, पानी ट्याङ्की डिएलपिआइयु 1,49,814 रुपियाँ, शिलालेख खर्च 41,200 रुपियाँ, फर्निचर खरिद तथा मर्मतमा 2,47,221 रुपियाँ, पत्रपत्रिका 10,435 रुपियाँ, साउन्ड सिस्टम भाडा 6,000 रुपियाँ, खेलकुद अतिरिक्त क्रियाकलापमा 40,339 रुपियाँ। यसरी नै राष्ट्रपति रनिङ सिल्डतर्फ 4,50,000 रुपियाँ, सहयोग तथा भेटी शुल्क 16,100 रुपियाँ, सीसीटीभी खरिद तथा मर्मतमा 1,13,879 रुपियाँ, लिफ्टिङ खानेपानी खर्च 10,29,801 रुपियाँ, साउन्ड सिस्टम खरिदमा 48,265 रुपियाँ, क्यान्टिन अडिटोरियम हल भवन निर्माणको बाँकी रकम 6,65,271 रुपियाँ, दुई तले भवन निर्माणमा 20,91,459 रुपियाँ, विज्ञान प्रयोगशाला भवन निर्माणमा 41,45,056 रुपियाँ, कम्प्युटर प्रिन्टर खरिद 3,97,649 रुपियाँ, ग्राउन्ड ढलान तथा निर्माण 5,95,708 रुपियाँ, पारिश्रमिक ज्याला 1,39,406 रुपियाँ गरिकन जम्मा खर्च हाम्रो 5,31,89,334 रुपियाँ 1 पैसा रहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
यहाँ निर्माण भएको छ। भाषा, कला, साहित्य, सङ्गीत र अग्रजहरूलाई सम्मान, अनुजहरूलाई उत्साह प्रेरणा गर्ने हिसाबले स्थापना भएको छ। र विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई कुन स्कुलमा छौ, त्रिभुवन आदर्श माविको विद्यार्थी हो भन्दाखेरि हामीलाई गर्व लाग्छ। हामीलाई शिर ठाडो भएर हामी कुन विद्यालयको भन्दाखेरि हामी त्यति बेलाका विद्यार्थीहरू सबै कोही शैक्षिक क्षेत्रमा, सुरक्षामा, डाक्टर, इन्जिनियर, विभिन्न क्षेत्रहरूमा यहीँबाट उत्पादन भएका विद्यार्थीहरूले वास्तवमा हामी शिर ठाडो भएर हिँड्न सकिने हामीले बनाएका छौँ। आज यो प्रधानाध्यापकज्यू हाम्रो मुक्तिप्रसाद रेग्मीज्यू लगायत उहाँका समितिहरू, अध्यक्षज्यूहरू यहाँ उपस्थित भएर यति धेरै यो विद्यालयलाई यति धेरै माया रहेछ, माया सद्भाव रहेछ भन्ने कुरो आजको उपस्थितिले पनि बेसरी यसले चाहिँ प्रमाणित गरेको छ। भाइ बहिनीहरू, हामीले वास्तवमा आज यहाँ 97 वर्षको हाम्रो भोला लम्सालज्यू उहाँलाई मैले देखिरहेको छु, सबै मेरा अभिभावकहरूलाई मैले यहाँ देखिरहेको छु। भाइ बहिनीहरू, दुई तिनवटा कुराहरू जीवनमा कहिल्यै भुल्न नहुँदो रहेछ। ठुलाडीमा 7 कक्षामा होल फर्स्ट भएर यहाँ 8 कक्षामा म यहाँ आएको हो। अनि 8 कक्षा पढेँ मैले। हेड सरहरूको, प्रधानाध्यापक सरहरूको नाम लिइदिनु भयो, केदार सरहरू भयो, अनि रामकरण चौधरी सरहरू, उहाँहरू सरहरूले गर्दाखेरि नै आज हामीहरू अहिले एउटा नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय, अब मलाई लालप्रसाद सरले अर्थशास्त्र पढाउनुहुन्थ्यो केन्द्रीय ब्याङ्क भनेर, त्यही केन्द्रीय ब्याङ्कको एउटा अधिकृत भएर आज पेन्सन भएर यहाँ यो स्कुलमा आएर यसरी दुई शब्द बोल्न पाउँदा आफूलाई निकै गर्व लागेको छ।
समय छोटो छ, त्यसले गर्दा मैले बरु यो मानवीय मूल्य मान्यताको एउटा माला सम्बन्धी बेहोरा सम्भवतः यो माने पूर्व उप प्रधानमन्त्रीज्यूदेखि लिएर सानो बच्चा बच्चीसम्म पनि लाग्ने होला, किनभने मानवभित्र पऱ्यौँ नि हामी सबै, होला अमेरिकाको राष्ट्रपतिदेखि नै पनि लागू हुने त्यो एउटा ओम शान्तिको मूल्यको माला भन्ने बेहोरा थियो। त्यो निवेदन गर्न मन लाग्यो मलाई, जसमा भनिन्छ परमात्मामा सम्पूर्ण निष्ठा, आत्मामा दृढता, विचारमा परिपूर्णता, मनमा सन्तुष्टता, बुद्धिमा दिव्यता, संस्कारमा श्रेष्ठता, जीवनमा सात्विकता, कलामा निपुणता, कर्ममा निपुणता, हैन, सम्बन्धमा निर्लिप्तता, यी सबै गरेर करिब 19वटा जति बेहोराहरू त्यहाँ राखेको छ। विद्यार्थी भनेको हामी एउटा भाँडो जस्तै हौँ। विद्यालयबाट शिक्षकहरूको माताहत खसिरहेको ज्ञानको धारामा परिपूर्ण हुने गरेर तृप्ति प्राप्ति गर्नुहोस्, किनभने विद्या भनेको फेरि जानेपछि खर्च गर्ने व्यवस्था गर्नुहोस्। व्यय कृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम भनेको छ नीतिशास्त्रमा, जुन यहाँहरूलाई ज्ञात नै छ। यो अमूल्य समय मैले अरू थप खर्च नगरिकन यो अवसरको लागि पुनः आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु।
तिलक पौडेलज्यूलाई। अब फेरि विद्यार्थीहरूको एउटा रमाइलो कार्यक्रम रहेको छ। हाम्रो विद्यालयका प्रधानाध्यापकको गीत स्कुल पठाउँ बालबच्चा सबैलाई भन्ने गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ साना साना बहिनीहरू सदीक्षा, मनिता, दीक्षा, सुमी, मल्लिका र आइसा।
भविष्यमा धेरै अगाडि बढ्न सक्नुहुनेछ। सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा जस्ता आध्यात्मिक पाठहरू पढेर मानव मूल्य शिक्षा हासिल गरेर समाजलाई तपाईहरूले अगाडि बढाउनु छ, देशलाई उन्नतितिर लैजानु छ। यसको लागि म औषधि व्यवसायको तर्फबाट तपाईहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईहरूलाई थाहै नै छ, लागु औषध आफ्नो शरीरलाई नचाहिँदो कुराहरूमा समय व्यतीत गऱ्यौँ, नचाहिँदो कुराहरूमा समय बितायौँ, नचाहिँदो सङ्गत गऱ्यौँ भने आफ्नो स्वास्थ्य बिग्रन्छ, स्वास्थ्य बिग्रियो भने घर बिग्रन्छ, घर बिग्रियो भने समाज बिग्रन्छ, समाज बिग्रियो भने राष्ट्र सबै बिग्रन्छ। त्यस कारणले आफू आध्यात्मिक उसमा रही सत्य, धर्म, शान्ति, प्रेम, अहिंसाको पाठ पढी मानव मूल्य शिक्षा पढी सबै देशलाई अगाडि बढाउने कुराहरूमा तपाईँहरूको भोलि बिहान भविष्यमा तपाईँहरू नै अगाडि आउनुहुनेछ भन्नेमा म अडिग रहन्छु।
जसरी एउटा बिरुवालाई एउटा किसानले त्यसलाई मलजल गरेर हुर्काउँदा त्यसपछि फल प्राप्त गर्दा जसरी त्यो किसान प्रफुल्लित हुन्छ, जसरी त्यो किसान खुसी हुन्छ, जसरी त्यसलाई आम्दानीको स्रोत बढ्छ, त्यस्तै यो स्कुल त्रिभुवन आदर्श विद्या मन्दिर स्थापना गर्दाखेरि बर पिपलको रुखमुन्तिर चिसो भुइँमा खुला आकाशमा जसरी हामीले यही स्कुललाई स्थापना गऱ्यौँ, आज यहाँ टिचरहरूको, शिक्षकहरूको चाहिँ लगनशीलता अनि अभिभावकहरूको लगनशीलता, यो विद्या व्यवस्थापन समितिको चाहिँ लगनशीलता र विद्यार्थीहरूको सहभागिता आदिले गर्दा आज यो स्कुलको रूप यो रूपमा चाहिँ देखिन चाहिँ आएको छ।
सबै अङ्ग्रेजी भाषासँगको सिकाइ कुरा गरिरहँदाखेरि त्यसको chairman, chief guest, special guest, guest, ladies and gentleman, यति मात्रै भाषाले सबैलाई समेटेको हुन्छ। त्यो कुरासँग हामी किन परिवर्तन हुन सकिरहेका छैनौँ? यो बडा गाह्रो भइरहेछ। मैले आजको सन्दर्भसँग मात्रै जोडिरहेको छैन, समग्र हाम्रा कार्यक्रमहरूमा त्यही अवस्था रहिरहन्छ। अनि हामी घन्टौँसम्म आसन ग्रहणका कुरा जोडिएर आज अभिभावक दिवस भएको सन्दर्भमा, विद्यार्थीको पनि दिवस भएका सन्दर्भमा विद्यार्थीका प्रतिभाहरू, अभिभावकले चाहेका विषयवस्तुहरू राख्ने सन्दर्भमा कम जोडिन्छौँ। यो समग्र हाम्रो विद्यालयमा आएको एउटा मनोवृत्ति यस्तो प्रकृतिको छ।
2015 सालमा स्थापित भएको विद्यालय आज 66औं वार्षिकोत्सव मनाउँदैछ। म गर्व गर्छु, म स्कुलको विद्यार्थी हो।
मैले कक्षा 1 देखि 10 कक्षासम्म यही विद्यालय पढेको, म पूर्व विद्यार्थी। मैले 41 सालको एसएलसी यसै विद्यालयबाट मैले दिएको थिएँ। जुन बेलामा जिल्लाभरिमा दुईजना मात्र फर्स्ट डिभिजन ल्याउन सफल थिए, त्यो बेलामा एकजना मेरो साथी ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो भने एकजना म आफै पनि थिएँ। भनेको अर्थ त्यो बेलामा जिल्लाभरिको हिसाब किताबले हेरिन्थ्यो। अहिले सिचुएसन के फरक छ। मैले यहाँ उभिएर यहाँको माझमा केही कुरो भनिरहनु पर्दा म पहिला खुसी व्यक्त गर्न चाहन्छु। करिब 300-350 जना विद्यार्थीमा मात्र सीमित रहेको विद्यालय आज विभिन्न संकायबाट 1000 प्लस विद्यार्थीमा रूपान्तरित भएको छ। यो योगदान गर्नुहुने आदरणीय मुक्ति दाई, जो मेरो दाजुको सहपाठी पनि हुनुहुन्छ, म श्रद्धाले दाजु भन्छु, उहाँ लगायतको सम्पूर्ण शिक्षक स्टाफ टिम जुन करिब 65 जनाको हाराहारीमा स्थायी रूपले यहाँ कार्यरत छ, त्यो शिक्षक साथीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, जसले स्कुलको लागि यहाँ पुर्याउनको लागि अथक योगदान गर्नुभयो। श्रद्धेय अभिभावकज्यूहरू जसले होस्टेलमा होस्टो गर्नुभयो र विद्यार्थी भाइ बहिनीहरू जसले लगनशील भएर अध्ययन गर्नुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु।
विशेष ध्यान दिएर आफ्नो चाहिँ भविष्यलाई निर्माण गर्नको निमित्त आफै चाहिँ दत्तचित्त रहनु पर्दछ भन्ने चाहिँ जस्तो मलाई लाग्दछ। आज वास्तवमा यहाँ धेरै कुराहरू आइसकेको छ। प्रवक्ताहरूबाट धेरै चाहिँ राम्रा राम्रा कुराहरू आएका छन्। विद्यार्थी भाइ बहिनीहरूको भविष्यको निर्माणको लागि पनि यसो गर्नुपर्छ भन्ने कुराहरू आइसकेको छ। म त एक मात्र के भन्न चाहन्छु भने आज यो मुलुकमा जुन किसिमको चाहिँ अवस्था चाहिँ देखिएको छ, यो मुलुकलाई सही दिशातर्फ चाहिँ मोड्नको निमित्त, सही दिशा दिनको निमित्त राज्य सञ्चालकहरूलाई सद्बुद्धि, सद्ज्ञान, सद्विचार आओस् भन्ने म प्रार्थना गर्न चाहन्छु।
सबैलाई विदितै छ। यस अवस्थामा हिजो 15 सालमा स्थापना भएर विभिन्न थोरै विद्यार्थीलाई विभिन्न सुविधा दिएर स्थापना गरेको सुनिन्छ। त्यो बेलामा यहाँ आवासीय व्यवस्था पनि थियो भन्ने हाम्रा पूर्व समितिका सदस्यज्यूहरूबाट जानकारी पाउन सकिन्छ। यसरी स्थापना गरिएको विद्यालय हिजो विद्यालय स्थापना गर्दा पनि हाम्रो कलेज स्थापनार्थ खटिएका अनेक जिम्मेवारी व्यक्तित्वहरू, जस्तै अहिले कतिपय सदस्यहरू योगदानकर्ताहरू आज हुनुहुँदैन, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। हाम्रो माननीय मन्त्री गोपालमान श्रेष्ठको दाजु काजीमान श्रेष्ठ, छविलाल पोखरेल, त्यस्तै गरेर रामबन्धु रेग्मी, उहाँहरू आज नभए तापनि उहाँको पनि विद्यालय स्थापनामा र हाम्रा वर्तमान मौजुदा चाहे विद्यालयमा होस् चाहे क्याम्पसमा होस् जुनसुकै समितिमा रहेर पनि यो विद्यालयको विकासमा अमूल्य योगदान पुर्याउनु भएका अभिभावकज्यूहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। यो विद्यालय स्थापना गर्दैदेखि लिएर योगदान यो धरतीमा, यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा अधिकतम योगदान पुर्याउँदै आउनुभएका सदस्यहरूबाटै 2047 सालमा यही विद्यालयको प्राङ्गणमा वर्तमान हाम्रो क्याम्पसका अध्यक्ष, त्यो बेलादेखिकै अध्यक्ष हो, त्यो बेलामा अध्यक्षता गरेर त्यो भेलाले स्याङ्जामा अब एउटा उच्च शिक्षा सञ्चालन गर्न पर्यो, उच्च शिक्षा दिने संस्थाको खाँचो भयो भनेर भेला बोलाइयो। भेलाले एउटा समिति गठन गरेर त्यो समितिले विभिन्न किसिमले धरौटी राख्नुपर्ने, जग्गा चाहिने, भवन बनाउने एउटा जिम्मेवारी भवनको लागि जग्गा दिनुपर्ने, त्यसको लागि बजेटको व्यवस्था हुनुपर्ने भनेर तत्कालीन समयमा समितिका सदस्यहरूले आफ्नो घर जग्गाको लाल पूर्जा धितो राखेर क्याम्पसको स्थापना 2048 सालमा गरियो। त्यो बेलामा म पनि यसै क्याम्पसको पहिलो विद्यार्थी थिएँ। मलाई पनि याद छ, अझै पनि यो भवनबाट तल भिरालो पाखो थियो। त्यो पाखो 48 सालमा क्याम्पस त स्थापना भयो, तर 48 सालपछि 48 51 सालतिर 48बाट 51को समयमा त्यो भिरालो पाखो खारेर सम्म बनाएर धेरै लगानीमा पहिला उताको पल्लो बिल्डिङ निर्माण भयो। त्यस समयमा पहिलो निर्माण भवन निर्माण समितिको संयोजक काजीमान श्रेष्ठ हुनुहुन्थ्यो।
भवन 20 कोठा भएको दुईवटा पक्की भवन आजैको मितिदेखि पुतली बजार नपा वडा नम्बर 1 स्याङ्जा अवस्थित त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयलाई हस्तान्तरण पहिचान कायम रहिरहने गरी विद्यालयको 66औं वार्षिक उत्सवको विशेष समारोहको बीच हस्तान्तरण गरियो। हस्तान्तरण गर्ने अध्यक्षको नाम माननीय गोपालमान श्रेष्ठ, के अरे अध्यक्ष क्याम्पस सञ्चालक समिति, अर्जुन बन्धु अर्याल क्याम्पस प्रमुख। आज 2081 पुस 3 गते आज यस विद्यालयको अध्यक्ष देवेन्द्र प्रसाद गुरुङ र यस विद्यालयका प्रधान अध्यापक मुक्ति प्रसाद रेग्मीलाई संयुक्त रूपमा राखेर म हस्तान्तरण गर्न चाहन्छु।
काम गर्नुभएको थियो। त्यो इतिहास पल्टाउँदै जाँदाखेरि अहिलेसम्म गोपालमान श्रेष्ठ अध्यक्ष भइराख्नु भएको र दुईटा भवन निर्माणमा एउटा भवनमा काजीमान श्रेष्ठको अध्यक्षतामा निर्माण समिति र अर्को भवनमा खेमनारायण शर्माको अध्यक्षताको निर्माण समिति रहेको पाएपछि मैले हाम्रो अध्यक्षजीसँग सल्लाह गरेर यो भनेको एउटा सुनौलो अवसर हो, लाखौं लाखको चाहिने करोडौंको प्रपर्टी हो, भोलिको शाखा सन्तानले पनि जानुन् कसको पालामा कसले बनाएको थियो, कसले हस्तान्तरण गर्यो, कसले बुझ्यो भन्नको लागि भोलि इतिहास राख्नको लागि हामीले शिलालेख बनाएका छौँ। त्यो शिलालेख यहाँले पढेर यहाँका हस्तबाट दुईजना अध्यक्षले त्यहाँ हस्ताक्षर गरिदिनको लागि आग्रह गर्दछु।
आदर्श माध्यमिक विद्यालयको परिसरभित्र रहेको त्रिभुवन आदर्श बहुमुखी क्याम्पसका दुईवटा भवनहरू क्याम्पस सञ्चालक समितिको संस्थापक अध्यक्ष एवं नेपाल सरकारको पूर्व उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री माननीय गोपालमान श्रेष्ठज्यूबाट विद्यालयको 66औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयलाई हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो।
ताली।
विक्रमी सम्वत 2081 साल पौष 3 गते रोज 4 शुभम। क्याम्पस सञ्चालक समिति अध्यक्ष म स्वयं गोपालमान श्रेष्ठ, सदस्य माननीय नारायण प्रसाद घिमर्सेनी, सदस्य विश्वप्रेम अधिकारी, सदस्य तुलसी गिरी, सदस्य लोकराज शर्मा, सदस्य पृथ्वी प्रसाद पोखरेल, सदस्य कृष्णबहादुर प्रधान, सदस्य हिरादेवी शर्मा, सदस्य राजकुमारी गुरुङ, सदस्य शैलेन्द्र घिमिरे, सदस्य तुलसिंह ठकुरी, पदेन सदस्य तुलसीराम हाम्रो मेयर साहब नगर प्रमुख, पदेन सदस्य उत्तम प्रसाद श्रेष्ठ वडा अध्यक्ष यसै वडाको, अनि पदेन सदस्य महादेव श्रेष्ठ अध्यक्ष जिल्ला उद्योग वाणिज्य सङ्घ, पदेन सदस्य टिभी प्रतिनिधि अहिले हुनुहुन्न, पदेन सदस्य शङ्कर प्रसाद लामिछाने प्राध्यापक सङ्घ सभापति, पदेन सदस्य सबिन रेग्मी विद्यार्थी युनियनको अध्यक्ष सभापति, सदस्य सचिव क्याम्पस प्रमुख अर्जुन अर्याल क्याम्पस प्रमुख। यता विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष देवेन्द्र प्रसाद गुरुङ, सदस्य चोकबहादुर छेत्री, सदस्य दिलीप कुमार थापा, सदस्य कौशिला पौडेल छेत्री, सदस्य सरिता पनेरू शर्मा, सदस्य शान्ति देवी गौतम, सदस्य उत्तम प्रसाद श्रेष्ठ वडा अध्यक्ष, उहाँ दुवैतिर हुनुहुन्छ किनभने सदस्य शिव प्रसाद ढकाल शिक्षा प्रतिनिधि, सदस्य सचिव यहाँको प्राचार्य मुक्ति प्रसाद रेग्मीज्यू हुनुहुन्छ।
शिक्षक प्रतिनिधि,
अब निर्माण समिति पनि म सर पढिदिन्छु।
निर्माण समिति 48 को
48 को क्याम्पस निर्माण समिति गठन भयो। पहिलो अध्यक्ष काजीमान श्रेष्ठ, सदस्य महेन्द्रमान बेथिन, सदस्य चन्द्रमणि पौडेल, सदस्य खेमनारायण शर्मा, सदस्य कृष्ण प्रसाद श्रेष्ठ, सदस्य शेरजङ अधिकारी, सदस्य सूर्यबहादुर मल्ल स्वर्गीय, सदस्य श्री सुरेन्द्र प्रधान आचार्य इन्जिनियर, सदस्य सचिव रामकरण चौधरी तत्कालीन क्याम्पस प्रमुख।
इन्जिनियर
क्याम्पस निर्माण समिति 51 सालमा फेरि अर्को गठन भयो अर्को भवनको लागि। खेमनारायण शर्मा हाम्रो क्याम्पसमा धेरै योगदान गर्नुभएको थियो। सदस्य रामबन्धु रेग्मी स्वर्गीय, सदस्य तुलसी गिरी, सदस्य रमणी गुरुङ, सदस्य क्याप्टन हेमबहादुर थापा, सदस्य स्वर्गीय भवन बहादुर आर्य, सदस्य श्री छविलाल पोखरेल स्वर्गीय, स्वर्गीय हुमादत्त उपाध्याय, सदस्य सचिव त्यति बेला रामकरण चौधरी नै हुनुहुन्थ्यो स्कुलको बेला।
क्याप्टेन श्री हेमबहादुर स्वर्गीय भवनबहादुर स्वर्गीय
र साथीहरू, यसको कुरामा के भन्दाखेरि त्यति बेला म यो विद्यालयको अध्यक्ष पनि मै थिएँ। त्यस कारणले गर्दा यो क्याम्पसको नाम पनि यहीँ विद्यालयमा चलाउने भएको कारणले त्यति बेला हामीले धेरै विचार विमर्श गरेर त्रिभुवन आदर्श के अरे मावि त्यहाँ ठिकै थियो, त्रिभुवन आदर्श पहिला क्याम्पस बहुमुखी त पछि भएको, हामीले क्याम्पस भनेर नामाकरण गरेर त्यस बेलादेखि सञ्चालन गरेको। हामीले यसलाई यो त्रिभुवन आदर्श विद्यालय अहिले नमुना बन्यो। अहिले हाम्रो क्याम्पस चाहिँ के भने बहुमुखी क्याम्पस भयो र हजारौँ धेरै विद्यार्थीले त्यसबाट अध्यापन गरेर डिग्री प्राप्त गर्नुभयो। हामीले यसलाई एकदम आफ्नै दाजुभाइ, आफ्नै क्याम्पसलाई र स्कुल जुन यो स्कुलले विद्यार्थीहरू उत्पादन गर्छ अनि कलेज पढ्न बाहिर जान नपरोस्, विशेष गरेर गरिब दुखी र महिलाहरूको लागि, दलितहरूको लागि यो क्याम्पस स्थापना भएको कुरा यहाँलाई जानकारी गराउँछु।
विद्यालयको परिसरभित्र 2048 सालमा निर्माण सुरु र 48 र 51 सालमा निर्माण गरिएका दुईटा क्याम्पस भवनहरू यस विद्यालयको पुँजीको रूपमा हस्तान्तरण गर्न पाउँदा मलाई अत्यन्त खुसी महसुस भएको छ। म यस विद्यालयको त्रिभुवन आदर्श क्याम्पसमा 2050 सालदेखि सञ्चालन समितिको सदस्य रहेर आफू सक्दो सेवा गरिआएको र यस विद्यालयमा पनि 5 वर्षभन्दा बढी समय व्यवस्थापन समितिको सदस्य र 8 वर्षभन्दा बढी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्ने अवसर प्राप्त भएको थियो र सो अवसरलाई सायद मलाई लाग्छ यो विद्यालयको चाहिँ सुवर्ण अवसर हो भन्ने पनि मैले महसुस गरेको छु। म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा यहाँ 600 विद्यार्थी हुनुहुन्थ्यो, तर मैले यहाँबाट अवकाश प्राप्त गर्दा म यहाँबाट बिदा हुँदा 1100 भन्दा बढी विद्यार्थीहरूको यहाँ उपस्थिति थियो र यहाँ यो पवित्र भूमि अत्यन्त पवित्र भूमि हो जहाँ अहिले हामी कार्यक्रम गरिरहेका छौँ। यो भूमिमा पहिला त्रिभुवन आदर्श क्याम्पसको महायज्ञ लगाइयो, विशाल महायज्ञ लगाइयो र करोडौँ रुपियाँ चाहिँ सम्पत्ति आर्जन गर्ने अवसर मिल्यो। त्यसमा माननीय गोपालमान श्रेष्ठको ठुलो योगदान रहेको छ र सो महायज्ञको कार्य सम्पादन समितिको संयोजक हुने अवसर मलाई पनि मिलेको थियो। र पछि मेरै अध्यक्षतामा यस विद्यालयको उन्नयनको लागि महायज्ञ लगायौँ र अहिले हाम्रा आदरणीय मुक्ति सरले यहाँ प्रश्न पारिसक्नु भएको छ। मेरै छोरा, मेरा प्रिय ज्येष्ठ सुपुत्र अनिल गिरीको पहलमा पहिला यो क्याम्पसको लागि चाहिँ भारतीय राजदूतावासबाट बस ल्याउने प्रयास भयो र माननीय राजु थापा समेतको सहयोगमा पहिलो बस प्राप्त गर्यौँ भने मेरै नेतृत्वमा, मेरै अध्यक्षतामा भएको महायज्ञबाट सङ्कलित रकमबाट अर्को बस किन्ने काम पनि सम्पन्न भएको हो। र म विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा मनोनयन हुँदाखेरिको अवस्थामा यो अगाडिको रातो बिल्डिङ र अहिले कार्यक्रम गरिरहेको एउटा बिल्डिङ बाहेक यहाँ चाहिँ मभन्दा अगाडि बुद्धि प्रसाद पोखरेल अध्यक्ष भएको बेलामा निर्माण भएको एउटाभन्दा विद्यालय चाहिँ तपाईँको पक्की भवनहरू थिएनन्। र म आफू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि त्यो समितिका सदस्य साथीहरू म सम्झिन्छु, मेरा आदरणीय खेमनारायण पराजुलीज्यू लगायतका साथीहरूको सक्रियता, सहयोग र विद्यालय चाहिँ शिक्षक साथीहरूको सहयोगले पुराना थोत्रा भवनहरू फालेर त्यसपछि 3वटा भवन बनाउने काम पनि मेरै कार्यकालमा सम्पन्न भएको।
स्याङ्जा जिल्लाको सदरमुकाम हामी पढेको विद्यालय त्रिभुवन आदर्श माध्यमिक विद्यालयले निकै फड्को मारेको। स्याङ्जाका विद्यालय सरकारी विद्यालयमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेको विद्यालयमा आज हामी उभिएका छौँ। यसै ठाउँबाट मैले यहाँसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि हरेक वर्ष एसईसीमा 4 लाख 5 लाख विद्यार्थीहरू इक्जाममा सहभागी हुने गर्छन् र +2 पास गर्ने 4 लाख विद्यार्थीहरू भइरहने स्थिति छ। तर पनि म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि ती विद्यार्थीहरू आज कहाँ छन्? ती विद्यार्थीहरू 5 लाख एसईसी दिने विद्यार्थीहरू कहाँ छन्? र 4 लाख विद्यार्थीहरू जसले +2 पास गरेका छन् आज तिनीहरू कहाँ छन्? म आजका प्रमुख अतिथिको ध्यान आकृष्ट यो कार्यक्रम मार्फत गर्न चाहन्छु। र यो म यहाँसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो देशमा केही पनि हुँदैन, यो देशमा केही पनि गर्न सकिँदैन भन्ने कुरालाई, भन्ने मान्यतालाई विस्थापित गराएर यो देशका सम्भावनाहरूलाई चुम्नको निम्ति आजको पाठ्यक्रमले के दिन्छ त्यो बनाउनको निम्ति पनि आजका प्रमुख अतिथिको ध्यान आकृष्ट गर्न चाहन्छु।
मुद्दाहरू सम्पूर्ण यहाँ देख्न पाएको छु। र यहाँ के जुन यो देशको निम्ति एउटा आमूल परिवर्तनको लागि उभिने सबै चाहिँ नायकहरू पनि देख्न पाएको छु। त्यसैले मलाई यो खुसी लागेको छ। त्यसैले यसमा मलाई जुन यो अवसर मलाई 66औं वार्षिक उत्सवमा बोल्न दिनुभयो र यहाँ उपस्थित गराउनु भयो, त्यसैले आयोजकलाई मैले धेरै धेरै चाहिँ धन्यवाद टक्राउन चाहन्छु। मलाई यो लागेको छ कि आज स्याङ्जा जिल्ला मात्र होइन, देशैभरि एउटा शिक्षामा ठुलो समस्या आएको छ। यो समस्या भनेको विद्यालय छ तर विद्यार्थी छैन। तर यो हाम्रो त्रिभुवन आदर्श नमुना माविमा अहिले पनि स्याङ्जा जिल्ला नमुना होइन, एउटा हाम्रो सिङ्गो नेपालमा यो नमुनाको एउटा प्रतीक बनेको छ। त्यसैले यो चाहिँ धेरै धेरै धन्यवाद छ र यसको निम्ति मेरो शुभकामना अवसर साथ यो चाहिँ निरन्तर चाहिँ सफलता लिनुको साथै सिङ्गो जिल्लाले मात्र होइन कि एउटा राष्ट्रले यसको चाहिँ यसको शिक्षा र यसको चाहिँ नमुना चाहिँ कदर गर्न चाहिँ जरुरी छ।
विद्यालय सञ्चालक समिति र विद्यालय परिवारलाई मेरो व्यक्तिगत तर्फ र उत्तर बजार नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा हिजो उत्तर बजार नगरपालिका 1 नम्बरमा हामीहरूले क्याम्पस र यो आदर्श माध्यमिक विद्यालय सँगसँगै चलाउन गइरहेको थियो। विभिन्न किसिमका बाधाहरू व्यवस्थाहरू आइरहेका थिए। त्यही हाम्रो व्यवस्थापन समिति क्याम्पस सञ्चालक समितिको निर्णयले त्यहाँ महाज्ञ लगाएर जग्गा खरिद गरेर माले बगरभन्दा माथि हामीले क्याम्पस भवन निर्माण गर्ने निर्णय गऱ्यौँ र केही लामो समय त्यहाँ चलाइसकेपछि आजभन्दा केही समय अगाडि क्याम्पस सञ्चालक समितिको बैठक बसेर यो हिजो सँगसँगै चलेको हिजो क्याम्पस र यो विद्यालयको बिचमा एक आपसमा क्याम्पसलाई अप्ठ्यारो पर्दा विद्यालयले, विद्यालयलाई अप्ठ्यारो पर्दा क्याम्पसले सहयोग गरेको कोठाहरू, फर्निचरहरू अब हामीले हाम्रो भवन बनिसकेको हुँदा र हाम्रो क्याम्पसबाट अलिकति अग्राइ पर्ने ठाउँमा क्याम्पस रहेको हुँदा यो विद्यालयले पटक पटक हामीहरूलाई मागिरहेको पनि थियो र विद्यालयलाई हस्तान्तरण गर्नुपर्छ भनेर हामीहरूले निर्णय गरिसकेपछि आज हामीले विद्यालयलाई क्याम्पस हस्तान्तरण विधिवत रूपमा गरिसकेका छौँ। र अब म के आग्रह गर्न चाहन्छु, क्याम्पस यो त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समिति र यो विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक मित्रहरूलाई मैले यसभन्दा अगाडि नै निर्णय गरिसकेको छु। तपाईँहरूले अब हिजोसम्म यहाँ हामीलाई कक्षा सञ्चालन गर्नको लागि कक्षा कोठाको अभाव भयो भनेर भन्नुभएको थियो। अब तपाईँहरूलाई बिहानबाट दिउँसो कक्षा सञ्चालन गर्नको लागि कोठाको अभाव छैन। त्यसले गर्दाखेरि तपाईँहरूले अब छिटोभन्दा छिटो यो विद्यालयलाई बिहानमा होइन दिउँसो लगेर पढाइ सुचारू रूपले अगाडि बढाउन हुनको लागि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई दिउँसो सञ्चालन गर्दाखेरि कुनै किसिमको यस्तो अप्ठ्यारो पर्यो भने पुतली बजार नगरपालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। कम भयो। यो सरकारी विद्यालयहरूमा कसरी विद्यार्थीको आकर्षण बढाउन सकिन्छ, विद्यार्थी बढीभन्दा बढी पढाउन सकिन्छ, भर्ना गराउन सकिन्छ भन्ने उद्देश्यले सङ्घीय सरकारले दिँदै आएको दिवा खानामा दैनिक 10 रुपियाँको दरले थपेको छु। त्यस्तै गरिकन यो पुतली बजार नगरपालिकाभित्र रहेका कति गरिब तथा देनदार विद्यार्थीहरूलाई 3 वर्ष सब इन्जिनियर पढ्नको लागि पनि 2,10,000 लाग्ने मध्ये 1,05,000 पालिकाले स्कलरसिप दिने भनेर निर्णय पनि गरेको छु। त्यो निर्णय गरे अनुसार गत साल त विद्यार्थीहरूको राम्रै भर्ना भएको थियो, यसपालि भर्ना भएको छैन। अघि हाम्रो नेकपा एमालेको उपाध्यक्षज्यूले पनि भन्नुभयो, आगामी शैक्षिक सत्रदेखि यो सब इन्जिनियर पढ्ने विद्यार्थीहरूलाई हरेक वडाबाट वडा अध्यक्षको सिफारिसमा 2-2 जनालाई हामीले भर्ना गरेर पढाउने भनेर भनेका छौँ। आगामी शैक्षिक सत्रदेखि त्यतापट्टि पनि सम्पूर्णको ध्यान गएर यो प्राविधिक शिक्षालाई पढ्ने कुरामा सबैले साथ र सहयोग गर्नुहुनेछ भन्ने मैले सोचेको छु। र म अलिकति केही कुरा भन्नै पर्छ। हुन त यसमा समष्टिगत रूपमा हेर्दाखेरि हाम्रो त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको नतिजा नराम्रो होइन, यसमा म सन्तुष्ट छैन। पुतली बजार नगरपालिकामा हामीहरूले जुन किसिमको लगानी पुतली बजार नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको छ, त्यो लगानीको प्रतिफल हामीले पाउन सकेका छैनौँ। आगामी दिनमा यस विद्यालय व्यवस्थापन समिति, यहाँका शिक्षक, यहाँका विद्यार्थी सबैको संयुक्त प्रयास, अभिभावकको संयुक्त प्रयासबाट जुन उद्देश्यका साथ नेपाल सरकारले सोचेको छ शिक्षालाई व्यावसायिक र निर्वाहमुखी बनाएर लिएर जानुपर्छ भन्ने, त्यही अनुसार लाग्न हुनको लागि पनि म सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु।
त्योभन्दा पहिले विद्यालयहरू थिएन, स्कुल थिएन, एउटा पाठशाला थियो। लोकराज सर यहाँ हुनुहुन्छ, उहाँको पिताजी त्यो पाठशालाको प्रधान अध्यापक भने पनि जे भने पनि चक्रपाणी गुरु भनेर चिन्नुहुन्थ्यो। उहाँले पढाउनुहुन्थ्यो, क ख न ल उहाँले सिकाउनुहुन्थ्यो। 7 सालमा प्रजातन्त्र आएपछि पुतली खेत अहिलेको जस्तो थिएन। पुतली खेत अत्यन्त रमाइलो थियो। के अरे एकदम पुतली बजार एकदम भव्य र सभ्य थियो। सबै पार्टीको कार्यक्रमहरू पुतली खेतमा हुन्थ्यो। र त्यति बेला मलाई याद छ, 7 सालपछि 8 सालमा रत्नबहादुर श्रेष्ठ भन्ने एकजना सर अङ्ग्रेजी पढाउन आउनुभयो। हाम्रो पिँढीमा बसेर उहाँले हामीलाई एबिसिडी सिकाउनु भयो, पढ्न सिकाउनु भयो। यो विद्यालयले 66 होइन, यो विद्यालयले 73औं 8 सालतिर यो विद्यालय स्थापना हुनु पर्थ्यो। त्यति बेला 7 सालमा प्रजातन्त्र आएपछि यो विद्यालयको स्थापना भएको भए 66 नभएर यो विद्यालयको वार्षिकी 72-73 हुन्थ्यो होला, 74 हुन्थ्यो होला। म तपाईहरूलाई भन्छु, त्यति बेला स्कुलहरू खुल्ने र बन्द हुने प्रचलन थियो। त्यति बेला हाम्रा अभिभावकहरू छोराछोरीलाई पढाइहाल्नुपर्छ भन्ने मा पनि थिएन र मातृभूमि स्कुल एकजना सर आउनुभयो, के अरे निलमजीले मातृभूमि स्कुल सुचारू गर्नुभयो। त्यो स्कुल चलिराख्यो। हामीले यहाँ स्कुल खोल्ने बन्द गर्ने र पुतली खेतमा अहिले बगर छ, त्यो तल्लोपट्टि भुन्टेलाभन्दा माथितिर ठुलो मैदान थियो, ठुलो चौर थियो, माईको पूजा हुन्थ्यो। 11 सालमा भन्दा पहिले 9-10 सालमा हामीले 155 हातको टहरा बनायौँ, 155 हातको। त्यति बेला म सानो विद्यार्थी थिएँ। त्यति बेला भिक्षा माग्दै हाम्रो सरहरूको नेतृत्वमा भिक्षा माग्दै मयमचा चिसापानी हुँदै राङरुमसम्म भिक्षा माग्दै पुगेको थिएँ। हामीले 155 हातको टहरा बनायौँ, तर 11 सालमा एउटा ठुलो बाढी आयो। त्यो बाढीले 11 सालमा हामीले बनाएको, 10, 11, 9-10 सालमा बनाएको त्यो टहरा बगाएर लिएर गयो। अनि फेरि स्कुल बन्द भयो। यस्तै क्रम हुँदा हुँदा यो विद्यालयको स्थापनाको काल बनेको 15 सालमा आयो। त्यति बेला अड्डा स्याङ्जा झरिसकेको थिएन। त्यति बेला नुवाकोटमा बडाहाकिमको अफिस थियो, धेरै पछि यहाँ आयो। भनेपछि मलाई याद छ, त्यति बेलाको बडाहाकिम भन्थ्यो, अहिले सिडिओ भन्छ, लवविक्रम भन्ने एउटा प्रशासकले अलिकता इन्ट्रेस्ट राख्यो र यहाँका साहु महाजनहरूलाई बोलाएर, साहु महाजनहरूलाई बोल्न लगाएर, पैसा बोल्न लगाएर, मलाई यकिन छ त्यति बेला त्यो बडाहाकिमले मेरो दाइ काजीमानलाई अगाडि सारेर उहाँलाई सबभन्दा धेरै चन्दा बोक्न लगाएर त्यसपछि यो स्कुल अलि राम्रोसँग सुचारू हुन थाल्यो। साथीहरू, यो स्कुल नहुनु, यो स्कुल बन्द हुनु, खुल्नुसँग अर्थ छ। म के अरे 2017 सालतिर, 16 सालतिर एसएलसी गर्न पर्ने मान्छे म 17 सालपछि यहाँको स्कुल खुल्ने बन्द हुने भएपछि म यहाँबाट पाल्पा पढ्न गएर 17 साल पौष 1 गतेको घटनापछि म पाल्पा पढ्न गएर पाल्पामा म 4 वर्ष 7 कक्षादेखि 10 कक्षासम्म पढेर मैले पास गरे हो। त्यसैले मलाई पीडा छ, मैले यहाँ यो जिल्लामा, यो हाम्रो ठाउँमा विद्यालयहरू राम्रो सञ्चालन हुनुपर्छ भनेर म लागिराखेको छु। मेरो परिवार लागिराखेको छ। मेरो दाइ काजीमान पनि त्यति नै लाग्नुभयो। उहाँको छोराछोरी थिएन, उहाँको छोराछोरी नै के अरे विद्यार्थी हो भनेर एउटा विद्यालय उहाँले निर्माण गर्नुभयो। म मित्रहरूलाई भन्छु, त्यसले गर्दा म भाइ बहिनीलाई भन्छु, तपाईँहरू यो स्कुल 72 सालपछि अहिलेको प्रधान अध्यापक मुक्ति मैले वाच गरिराखेको छु र यो विद्यालयको म कुनै कुनै न ठाउँमा या त्यो के अरे पुतली खेतमा बनेको त्यो माईको चौर, माईको थानमा 155 हातमा बनेको स्कुल होस् अथवा कहीँ केही होस्, हाम्रो अर्को विद्यालय छैन। काजीमान हरिटिका धेरै पछि हामीले गठन गरेको, धेरै पछि यही त्रिभुवन आदर्श विद्यालय थियो। महेश्वर, डाक्टर महेश्वरजी पनि यहाँ शेखरजी भन्दा पहिला महेश्वरजीले पनि पढाउनु भएको थियो। उहाँलाई डाक्टर महेश्वर भन्थ्यौँ। उहाँको के भने पुतली खेतमा औषधिको पसल थियो। भनेपछि त्यो हिसाबले यो पाइला चाल्दै अगाडि बढ्यो। यहाँ धेरै राम्रोसँग चलेको विद्यालय भन्ने हो भने धेरै पछि आएर मात्रै यो विद्यालयले राम्रोसँग चल्न सुरु गर्यो। हजारौँ विद्यार्थीहरू, दसौँ हजार, बीसौँ हजार विद्यार्थीहरू यसले उत्पादन गरेका छ। र म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ। त्यति बेला म पार्टीको सभापति पनि थिएँ। प्रजातन्त्र आएपछि 46 सालको परिवर्तनपछि म यो विद्यालयको अध्यक्ष भएँ। त्यही बेलामा प्रजातन्त्र आएपछि मैले सोचेँ, वालिङमा धेरै पहिले क्याम्पस खुल्यो, यो सदरमुकाममा क्याम्पस खुलेन। त्यसपछि मैले के अरे यहाँका बुद्धिजीवीहरू, व्यापारीहरूलाई यही प्राङ्गणमा बोलाएँ। यही प्राङ्गणमा बोलाएर मैले भने, अब डेमोक्रेसी आयो, अब उच्च शिक्षा एउटा के अरे क्याम्पस, त्यो बेलामा कलेज भन्थ्यो, क्याम्पस पछि बनिएको एउटा स्थापना गर्न पर्यो भनेपछि सबैले सहमति जनायो। सहमति जनाएर त्यसको अग्रगामी भूमिका मलाई नै सुम्पियो। आज म भन्छु, अनवरत रूपमा मैले त्यो क्याम्पसको स्थापना कालदेखि अहिलेसम्म 33 वर्ष पार भएछ, त्यसको अध्यक्ष मै छु। मैले त्यो के अरे अहिले भन्छन् एक थरी मान्छेले त्यो क्याम्पसलाई देखाएर त्यो त गोपालमानको कलेज हो, क्याम्पस हो, सहयोग गर्न हुन्न भन्ने मान्छे पनि मैले देखेको छु, चिनेको छु। त्यो कार्य काजीमान हरिटिका स्कुल पनि गोपालमानको हो, काजीमानको हो, त्यसलाई सहयोग गर्न हुन्न भन्ने पनि देखेको छु। त्यो हाम्रो बोर्डिङ होइन, हाम्रो त्यो पैसा कमाउने भाँडो होइन। हामी त विद्यार्थीलाई, गरिब दुखी र दिदीबहिनीहरूलाई जसलाई के अरे बाहिर एसएलसी पास गरेपछि पठाउँदैन, त्यस्ताहरूका छोराछोरीलाई पठन पाठन गर्न भनेर त्यो पब्लिक कलेज खोलेको, पब्लिक स्कुल खोलेको। त्यसले गर्दा म के भन्छु भने त्यो विद्यालयमा नखुलेको भए धेरै मान्छेहरूले एमए र बीए पास गर्ने थिएन। त्यो विद्यालयमा सुरुमा पढ्ने सुरुको विद्यार्थी हाम्रो अहिलेको हालको क्याम्पस प्रमुख, अहिलेको हाम्रो अर्जुन बन्धु, त्यो क्याम्पस मैले खोलेपछि त्यति बेला आइएको पहिलो विद्यार्थी, आइएमा पढ्ने पहिलो विद्यार्थी हो। अहिले उहाँ के भन्दाखेरि क्याम्पस चाहिँ बोल्नुहुन्छ। यसपटक मात्रै होइन, योभन्दा पहिला पनि हुनुहुन्छ। त्यो विद्यालयबाट पढेर यो जिल्लाको के अरे प्रदेश सांसद भएका छन् र प्रदेशको के अरे अर्थमन्त्री पनि भएका छन्। त्यो विद्यालय पढेर गाउँपालिकाको अध्यक्ष पनि भएका छन्। एकदम अहिले हेर्नुहोला, त्यो क्याम्पसमा अहिले पनि 70% भन्दा बढ्ता दिदीबहिनीहरू छ, महिलाहरू छ। त्यो महिला दिदीबहिनीहरू जो गरिब छन्, जो के अरे बाहिर पढ्न जान सक्दैनन्, तिनीहरूको लागि खोलिएको क्याम्पस हो। र त्यो दिदीबहिनीहरू अहिले पनि त्यहाँ पढ्छ। अहिले हाम्रो छात्रभन्दा छात्राको प्रतिशत 75% भन्दा बढ्ता छ र त्यहाँ दलितहरूको त्यत्तिकै के अरे विद्यार्थीहरू पढ्छ। र मैले त्यस कारणले गर्दा के भन्छु भने, हामीले त्यति बेला 48 सालमा म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ। अनि मैले भने नाम पनि क्याम्पसको त्रिभुवन आदर्शै राखेँ, एउटै छाने एउटै गरे। साथीहरू, त्यसपछि धेरै कालखण्डहरू गए, यो विद्यालयले राम्रो गर्दै गए र के अरे धेरै कालखण्डपछि मलाई 72 सालै जस्तो लाग्छ, 72 हो कि 73 हो मुक्ति सर आएको, 72मा उहाँ हेडमास्टर हुनुभयो। मलाई लाग्यो अब यो मुक्ति सरले यो विद्यालयलाई केही गर्छ लाग्यो। मैले उहाँलाई भने, तपाईँ यङ व्यक्ति अहिले के अरे त्रिभुवन आदर्श क्याम्पसको त्रिभुवन आदर्श विद्यालयको हेड सर बन्नुभएको छ, तपाईँले अब अलि परिवर्तन गर्नुहोस्, अगाडि बढ्नुहोस् भने। र उहाँलाई के अरे मैले प्रेरणा दिँदै गएँ, उहाँले मलाई विश्वास दिँदै जानुभयो। म बाइदिए हुए 74 सालमा म शिक्षा मन्त्री भएँ, उप प्रधानमन्त्री पछि शिक्षा मन्त्री भएँ। उहाँले पहिल्यैदेखि भन्नुहुन्थ्यो कसरी नमुना बनाउने। त्यो बेलामा शिक्षा मन्त्री मभन्दा पहिले माओवादीको एउटा मित्र हुनुहुन्थ्यो, हाल चितवन बस्ने, घर चाहिँ के भन्दाखेरि सिरुबारी भएको। उहाँले यो क्षेत्रमा त सिरुबारी बनाउने भयो, हाम्रो के अरे त्रिभुवन आदर्श त नबन्ने भयो, पछाडि हट्यो, पछाडि पर्यो भनेर भनिराख्नुहुन्थ्यो। मैले भने नआत्तिनुहोस्, आउँछ मैदान। अब उहाँ बिचरा स्वर्गीय हुनुभयो, उहाँ नाम मलाई भुल्यो अहिले, दियार उहाँ बित्नुभयो, स्वर्गीय हुनुभयो। त्यो उहाँ हुँदा हुँदै म 74 सालमा शिक्षा मन्त्रालय मेरो जिम्मा आयो। मैले के भन्दाखेरि म शिक्षा मन्त्रालयमा बसेर मैले शिक्षामा सुधार गर्न कोसिस गरेँ। त्यति बेलासम्म के भन्दाखेरि केन्द्रकै हातमा थियो, त्यो पछि के भन्दाखेरि स्थानीय विकासमा आयो। र म शिक्षा मन्त्री भएपछि मेरा सरहरूको समस्या, मेरा शिक्षक सरहरूको समस्या, जो के भने अस्थायी शिक्षकहरू 15-20 वर्ष काम गरेर गहभरि आँसु लिएर बसेका सरहरूको समस्या समाधान गरिदिएँ। र मैले भने, मलाई बार बार मलाई के भन्दाखेरि मुक्ति सरले, हेड सरले, लौ मन्त्रीज्यू, लौ काका, जसरी हुन्छ के अरे यो त्रिभुवन आदर्शलाई नमुना बनाउनु पर्यो भनेर उहाँले मलाई भनिराख्नु भएको थियो। मैले भने मुक्तिजी, त्यो विद्यालयमा तपाईँ अहिले हेडमास्टर हुनुहुन्छ, त्यो विद्यालय मेरो विद्यालय हो, मेरो विद्यालय हो, तपाईँ चिन्ता नगर्नुहोस्, म उपाय निकाल्छु भने। उपाय निकाले। मैले देशैभरि त्यो बेलामा 240 क्षेत्र थियो, निर्वाचन क्षेत्र। 240 वटै क्षेत्रलाई एकुण्ठ के अरे नमुना विद्यालय दिएँ। मैले आफ्नो जिल्लामा, मेरो जिल्लामा म आफै शिक्षा मन्त्री भएको हुनाले मैले मेरो जिल्लामा 3 क्षेत्रमा 6वटा दुई दुईटा नमुना बनाएँ। अलिकता मैले अलिकता त्यहाँ अरू अरू जिल्लामा भन्दा मेरो जिल्लामा, किनभने मैले 1 नम्बर क्षेत्रमा पञ्चमूल पनि दिनु छ, यो के अरे आदर्शलाई पनि त्रिभुवनलाई नै बनाउनु छ। त्यसले गर्दा मैले यो क्षेत्रमा त्रिभुवन आदर्श र पञ्चमूल, 2 नम्बरमा रणवीर र महेन्द्र मावि जगत भन्ज्याङ, त्यति बेलाको 3 नम्बरमा चापाकोट र के भनेदेखि मिर्मीका स्कुलहरूलाई नमुना बनाए। साथीहरू, मैले जसरी नमुना बनाएँ।
कलाकार भाइहरूलाई। अब समयले नेटो काटिसकेको छ। धन्यवाद कलाकार भाइ।
अनुरूप कार्यहरूको लागि म उहाँहरूमा हार्दिक आग्रह गर्दै सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विद्यालयका भाइ बहिनी, अभिभावकप्रति म सम्पूर्णलाई यो विद्यालयको शोभा बढाउन जुन खालको एउटा चाहिँ उहाँले समय दिनुभयो, सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै म यस मञ्चबाट उद्घाटन। नमस्ते, जय नेपाल।